शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
उद्घाटन समारोह सफल बनाउनका निम्ति आफ्नो समस्यालाई एकातिर पन्साउँदै भए पनि आउनुहुने मुख्य अतिथि सदन किराँतीज्यू र अतिथिज्यूहरू, जिल्ला प्रमुख अधिकारीज्यू, प्रहरी निरीक्षकज्यू, प्रहरी नायब परिसरमा रहनुहुने हरेक तह र तप्काबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, वास्तवमा आज मलाई धेरै खुसी लागिरहेको छ। यो भामराङ बजार एउटा साँघुरो भूगोलभित्र रम्न बाध्य अनि सेतो कुहिरोको मडराईको मुनिबाट हामी रमाउन बाध्य यहाँको समाज अनि सिंहदेवीको काखमा रहेको यो मैदानमा यहाँहरू उपस्थित हुनुभएको छ। र विशेष गरेर मैले यो एक नम्बर वडा उज्यालो बनाइरहँदा र आज उज्यालो घोषणा गरिरहँदाखेरि यो बिचको अत्यन्तै असहज परिस्थितिको बाटोहरूलाई पञ्चायत दिनुहुने विशेष रामाशिष शाहज्यूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनकि एक नम्बर वडामा त्यतिकै बत्ती बलेको छैन। उहाँले पनि आफ्नो क्षेत्रबाट धेरै लगानी गर्नुभएको छ, धेरै पहल गर्नुभएको छ। र आज एक नम्बर जनता मरिटेलको टुक्की एकातिर पन्साएर उज्यालो बालेर बस्न बाध्य भएका छौँ, उज्यालो पाएका छौँ। र हामी यसरी नै आज यो एक नम्बर वडा उज्यालो घोषणा सँगै एउटा बाला चतुर्दशी मेलाको अवसरमा पारेर यो कार्यक्रम राख्न खोजिएको हो। र सर्वप्रथम मलाई खुसी लागेको कुरा के भन्दाखेरि यो ठाउँमा सायद आज नयाँ आउने महानुभावहरू धेरैजना हुनुहुन्छ, हाम्रा पत्रकार मित्रहरू पनि सायद कमै आइपुग्नु भएको ठाउँ यो। र जिल्ला प्रमुख अधिकारीज्यू पनि आइ नपुग्नु भएको ठाउँ। जो जिल्लाबाट सबैजना मैले निम्तो गरे अनुसार यो भामराङ बजारमा उक्त निम्तोलाई स्वीकारेर आउनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु, किनकि भोजपुर नगरपालिकाभित्र रहेको एक नम्बर वडा एकदमै झनै कर्णालीको रूपमा चिनिने वडा। अझ यहाँलाई मैले प्रश्न भन्नुपर्छ, यो आज मेला लगाइरहेको मैदान, यो उज्यालो घोषणा गरिरहेको मैदान हामीले वार्षिक रु 50,000 तिरेर भाडामा लिएको छौँ र यही मैदानमा आज हामीले उज्यालो घोषणा गरेका छौँ। र उक्त उज्यालो घोषणाको निम्ति पाल्नुहुने सबैमा म खुसी व्यक्त गर्न चाहन्छु। यो बाला चतुर्दशी मेला र उज्यालो घोषणा सँगसँगै यो सिंहदेवी मन्दिर एकदमै जीर्ण अवस्थामा रहेको हुनाले यो मन्दिरलाई पुनर्निर्माण गर्नका निमित्त हाम्रो यही साबिक भामराङ एक निवासी बौद्धबहादुर भुजेलको छोरा र बुहारीहरूले हङकङबाट रु 15 लाख रुपियाँ पठाइदिने निश्चित भइसकेको छ। यो मन्दिरलाई निर्माण गर्नका निमित्त र यो उक्त मेलालाई व्यवस्थापन गर्नुहुने सम्पूर्ण सहयोगी सङ्घ संस्थाहरू र धरानबाट धेरै सहयोग गर्नु भएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद। र यो पछाडि हामीले आज उज्यालो घोषणा गरिसकेका छौँ र यो उज्यालो घोषणा एक जस्तै भोजपुर नगरपालिकाको सबै वडाहरूमा घोषणा गर्नका निमित्त हरेक तह र तबकाबाट सहयोग होस् र सहयोग गर्नुहुनेछ भन्ने म यहाँलाई अनुरोध गर्न चाहेँ। र आगामी वर्ष योभन्दा अझ ठुलो मेला लाउने एउटा जमर्को पनि राखेका छौँ। अघि मेयर साहबले भनिसक्नु भएको छ, यो एउटा दिङ्लाको बजार जस्तै बनाउनका निम्ति हामी अगाडि बढ्नेछौँ र आगामी वर्ष पनि यो बजारलाई पूर्ण निरन्तरता दिनेछौँ। र हामीले विशेष गरेर मैले हाम्रो प्रतिनिधि सभा सदस्य सुदन किराँतीज्यूलाई आग्रह गर्न चाहे, यो हाम्रो यस्तो दुःखद अवस्था छ, एउटा मेला लाउनका निमित्त हामीले आलु रोपिरहेको, मकै छरिरहेको बारी बज्याएर वार्षिक रूपमा हामीले भाडा तिरेर गर्नुपर्ने यो बाध्यतालाई यहाँहरूलाई केही ध्यान जाओस् भन्ने म यही मनबाट भन्न चाहेँ। र यति भन्दै यहाँहरू उज्यालो घोषणामा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र व्यवसायीज्यूहरू, अवलोकन गर्न आउनुहुने महानुभावहरू, एक नम्बर वडामा बत्ती बलिरहँदाखेरि त्यो बिचको समस्या, धेरै समस्याहरू थिए, तर मैले त्यो समस्याहरूलाई जनता सँगसँगै कोदालो र हँसिया बोकेर म आफै पनि खुद लागि परेर यो बत्ती बाल्न सफल भएका छौँ। र विशेष गरेर आज यो कार्यक्रममा मैले एकजना यो बत्ती बाल्न बिर्सिएकोमा म माफ गर्न चाहन्छु र मैले उद्घोष गर्न चाहेँ।